गाइजहरू, आज हामी नयाँ बाटो, नयाँ रोड कटिङ भएको छ। यो बाटो कहाँसम्म कटिङ भएको छ भनेर अन्तिमसम्म जाँदैछौँ। यात्रा सुरु भइसकेको छ। सम्पूर्णलाई नमस्कार छ। म विनोद खड्का, भेरी नगरपालिका ठिङ्गीमा हो घर। अनि यो मेरो गाउँको बाटो, नयाँ बाटो कटिङ भएको, वडाको प्रदेशको बजेटबाट 20 लाखको योजना हो। बाटो कहाँसम्म पुगेको रहेछ आज हेर्न जाँदैछौँ। अनि गाइजहरू, कस्तो छ हाम्रो नयाँ बाटो कटिङ भएको हेर्न सक्नुहुन्छ। बाटो ठिकै छ, अझ राम्रोसँग फिलिङ भएको छैन होला, भर्खरै कटिङ भएको, फेरि डबल कटिङ गर्नुपर्छ होला, डबल कटिङ हुन्छ होला। बाटो ठिकै ठिकै रहेछ, ठिकै खनेको छ। अनि साथीहरू, हामी चाहिँ यता दिपेन्द्र सर पनि हुनुहुन्छ मसँग। दिपेन्द्र सर र म जाँदैछौँ। दिपेन्द्र सरलाई यसो घुमाइदिउँ भन्ने हो। आज नयाँ बाटो कटिङ भएको ठाउँ, पहिला घुमेको ठाउँ हो। पहिला ग्वाला जान्थ्यौँ यही बाटो, बाख्रा ग्वाला जाने, घाँस काट्न जाने जङ्गलतिर, त्यही बाटो कटिङ हुँदा मेसिन त यहीँ रहेछ। यो आज काम बन्द हो कि के हो, आज सर्भिसिङ गर्नु लाग्छ होला। आज मेसिनको सर्भिसिङ हुँदै रहेछ। अनि हामी चाहिँ अगाडि कहाँसम्म बाटो पुगेको छ त्यहाँसम्म जानुपर्छ। आज हाम्रो दिपेन्द्र सरको गीत पनि गीत गाउनुहुन्छ, उहाँको गीत सुनाउँछु मैले। आज उहाँलाई गीत गाउन लगाएर कहाँसम्म बाटो पुगेको छ त्यहाँसम्म गएर उहाँको गीत पनि सुन्नुपर्छ। उहाँले असाध्यै राम्रो गीत गाउनुहुन्छ दिपेन्द्र सरले।
जमिन कलकत्ता ओढौले दोबाटा, है जमिन कलकत्ता ओढौले दोबाटा, अरूलाई धनको पात मायालाई पानको पात, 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 आय अरूलाई धनको पात मायालाई पानको पात। क्युटीमा क्युटी छौ, ए ब्युटीमा ब्युटी छौ, आहै क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात।
दिपेन्द्र सरले त असाध्यै मिठो गीत गाउनु हुँदो रहेछ। हजुरको गीत असाध्यै मिठो छ। अनि आज फेरि अर्को एउटा टुक्का जोडौँ है त सर।
बच्चा बेला आएको अलि अलिक यता आउनु।
बेला आएको।
गाई बाख्रा चराउँदा। त्यो दिपेन्द्र सर नमस्कार छ हजुरलाई।
नमस्ते हजुर, नमस्ते। के छ तपाईँको खबर ठिक छ?
आराम हुनुहुन्छ? ठिक छ मेरो नि।
मेरो खबर पनि ठिक छ।
हजुर, जस कुनै बेला यो जङ्गलमा हामी गाई बाख्रा चराउन आइराख्थ्यौँ है।
ए योभन्दा 20 वर्ष पहिला होइन, 20 वर्ष समथिङ 20-22 वर्ष पहिला हामी यहाँ जङ्गलमा गाई चराउने, त्यसपछि गुच्चा खेल्ने, लट्ठा के अरे लट्ठी खेल्ने, अनि त्यसपछि ढिक्की ढ्याक खेल्ने त्यतिखेर आइएको थियो।
हजुर। हजुर।
अनि स्कुल जाँदाखेरि पनि आइन्थ्यो, अनि झगडा पनि गर्थ्यौँ।
अलिअलि झगडा पनि गर्थ्यौँ कि? हजुर।
खास रमाइलो हुन्थ्यो। आजभोलि चाहिँ धेरै रमाइलो भएर रहेछ, धेरै पछि आयो, एकदम खुसी लाग्यो।
जङ्गल अहिले हरियाली सुन्दरता, हरियाली जङ्गल भएको छ।
एकदम ठिक छ, एकदम यति राम्रो छ।
यो ठाउँमा आउँदा हजुर कति खुसी हुनुहुन्छ नि?
आज चाहिँ घुम्न पाइयो। मलाई एकदम अति नै खुसी लाग्यो, किनकि अब बच्चा बेलामा आएको होइन, अब पहिला पनि यताउता गरिन्थ्यो, तर रोड भइसकेदेखि धेरै पछि अलि आइयो, अनि त्यही भएर बहुत खुसी लागिरहेको छ एकदम मजाले।
हजुर।
त्यहाँ त हामी दाउरा काट्न गयो, खोयो पनि काटिन्थ्यो, त्यसपछि कुहियारो त्यहाँ पर त कुहियार पनि काटियो कतिखेर यार, दाउरा साउरा बोकिन्थ्यो पहिला।
हजुर। हजुर।
अब यो भइसकेदेखि आइएन क्या, त्यही भएर समस्या भयो।
होइन, हजुर, ठिक छ। हजुरको जस गीत राम्रै गाउनु हुँदो रहेछ।
अब मैले चाहिँ मेरो आवाज त म आफैलाई राम्रो लाग्छ, अरूले मन पराउनुहुन्छ हुन्न, अब दर्शकहरूले चाहिँ मन पराइदिनु भयो भने एकदम मलाई पनि आभारी छु।
हजुर। हजुर।
मैले पनि गीत गाएको छु है, मेरो गीत चाहिँ मन पराइदिनु भएको रहेछ भन्ने चाहिँ आशा गरिरहेको छु।
हजुर, ठिक छ। हजुरको गीत मन पराइदिनुहुन्छ दर्शकहरूले
मन पराउनु भयो भने ठिक छ, त्यसलाई चाहिँ पूर्णता दिउँला भन्ने विश्वास छ।
भन्ने आश छ। हजुर।
र यो युट्युब च्यानलको नाम के अरे तपाईँको युट्युब बिडी भ्लगलाई चाहिँ सम्पूर्ण दर्शकहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।
बिडी भलग।
बाटो यहीँसम्म कटिङ भएर रहेछ, यहीँसम्म अन्तिम भयो साथीहरू। यो हार्या डाँडा भन्ने ठाउँ, यो हाम्रो वन जङ्गल, हरियाली वन जङ्गल देखिया छ। यो हाम्रो वन। अनि उता चाहिँ देखिने चाहिँ त्यो भुरबान्नी वडा नम्बर 9 नम्बर वडा नम्बर 9 पर्छ वडा। हाम्रो यात्रा आज यहीँसम्म थियो, हरियाली जङ्गल। अनि दिपेन्द्र सरको गीत सुन्नुपर्छ।
जङ्गलमा गाई बाख्रा चराउँदै थिएँ। हे बच्चा बेला भएर कराउँदै, जङ्गलमा गाई बाख्रा चराउँदै, पानसमा बत्ती बालेको, कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। भएर कराउँदै जङ्गलमा गाई बाख्रा चराउँदै, पानसमा बत्ती बालेको, कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।